प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा यस संस्थालाई माया गरेर पाल्नुहुने विभिन्न सङ्घ संस्थाका महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, सञ्चालक समिति, लेखा समिति, कर्मचारी मित्रहरू, आदरणीय शेयर सदस्य महानुभावहरू समक्ष यस संस्था सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट जय सहकारीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सहकारीको मूल मर्म यसको मान्यता र मूलभूत सिद्धान्तमा रहेर अघि बढ्ने क्रममा यस सौगात बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आज 14औं वसन्त पार गरेको सहर्ष जानकारी गराउँदछौँ। आज यस गरिमामय दिनसम्म आइपुग्दा यस संस्थालाई साथ दिनुहुने सम्पूर्ण शेयर सदस्य महानुभावहरू तथा शुभचिन्तक लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ र सहयोग दिनुहुने सम्पूर्ण महानुभावहरूमा धन्यवाद व्यक्त गर्न चाहन्छु। सामान्यतया एउटै पृष्ठभूमि बोकेका व्यक्तिहरूको सङ्गम स्थल बनाउने चाहनामा अघि बढेको यो संस्था आजको दिनसम्म साँच्चै सफल भएको महसुस दिलाएको छ। सुरुमा समाजको खाँचो टार्दै अघि बढेको सहकारी आज सदस्यको खर्च टार्न लागि परेको छ। समाजको आर्थिक र सामाजिक क्षेत्रलाई व्यवस्थित गर्ने सिलसिलामा छरिएर रहेको पुँजीहरूलाई एकीकृत गरी आवश्यकता अनुसार उत्पादन क्षेत्र र व्यवसायमा लगानी गरिएको छ, जसले गर्दा अधिकतम सदस्यज्यूहरूको व्यावसायिक विकास र आर्थिक उन्नति भएको महसुस गरिएको छ। आगामी दिनमा पनि बचत तथा ऋणको कारोबार सँगसँगै सदस्यको हित हुने कार्यक्रमलाई थप जोड दिन प्रभावकारी भूमिका खेलिनेछ। अब म संस्थाको अवस्था, प्रगति प्रतिवेदन तथा भावी कार्य प्रस्तुत गर्न गइरहेको छु। अब 2080-81 को संस्थाको विवरण। एकमा शेयर संस्थाको लक्षित कार्यक्रमलाई विस्तार गर्दै जाने क्रममा शेयर रकम र बचत रकमलाई वृद्धि गरिएको छ। 2081 आषाढसम्ममा शेयर सदस्य सङ्ख्या 690 जना रहेका छन्। 2 निक्षेप। अब 2080-81मा बचत सङ्कलन रकम वृद्धि भई 18,96,07,212 रुपियाँ पुगेको छ। आबको अन्तिममा 7,33,64,941 रुपियाँ पुगेको छ। 3 कर्जा लगानीतर्फ गत आबमा 7,01,84,100 रुपियाँ कर्जा लगानी रहेकोमा आब 80-81मा 8,41,01,331 रुपियाँ रहेको छ। बैंक मौजात ग्लोबल आइएम बैंक, साङ्ग्रिला विकास बैंक, राष्ट्रिय सहकारी बैंक, मुक्तिनाथ विकास बैंक र कृषि विकास बैंकका चल्ती खातामा मौजात 2081 आषाढ मसान्तसम्ममा 1,57,47,942 रुपियाँ 29 पैसा रहेको छ।
नयाँ सहकारी कार्यक्रम सहज
स्थिर सम्पत्ति यस संस्थामा 2081 आषाढ मसान्तमा 2,71,560 रुपियाँको स्थिर सम्पत्ति रहेको छ। 6 लगानी विभिन्न सङ्घ संस्थामा सेयर लगानी गर्ने क्रममा जिल्ला सहकारी सङ्घमा 5,000 र राष्ट्रिय सहकारी ब्याङ्कमा 85,000 रहेको छ। 7 ऋण लगानीलाई प्रभावकारी बनाई आर्थिक सुरक्षाका लागि धितो वा सामूहिक जमानीमा मात्र ऋण लगानी गरिएको छ।
ऋण लगानी तथा ऋण लगानी तथा असुलियो तथा समितिको रूपमा सामूहिक जमानतमा र घर जग्गा धितोमा जग्गा रोका दृष्टि बन्दक पारित भएपछि नियमअनुसार कागजातहरू प्राप्त भएपछि ऋण लगानी
8 सहकारीको आफ्नो कार्यक्षेत्रमा मात्र ऋण लगानी गरेको छ। 2081-82मा लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक सम्बन्धमा पेश गरेको छ।
रमेश।
गरिएको पाइयो।
अब
ओह रमेश।
सहकारी विभाग सहकारी कार्यालयबाट जारी।
2081-82को भावी कार्यक्रम। 1 गत वर्षको साधारण सभाबाट पारित भएका निर्णयहरूलाई प्राथमिकता दिएर अगाडि बढाइनेछ। 2 नेपाल सरकारको सहकारी नियम अनुरूप सेयर सदस्य र सेयर पुँजीमा आवश्यकता अनुसार वृद्धि गरिनेछ। 3 ऋण तथा बचत कारोबार गर्दै आएको यस संस्थाले कृषि क्षेत्रको प्रवर्धनका लागि सहुलियत ब्याज दरमा कृषि कर्जा सुरु गरिनेछ। 4. संस्थाको ऋण लगानी कार्यक्षेत्रभित्रमा गर्दै आएकोमा जमानतमा 1 लाख र धितोमा 20 लाखबाट ऋणको दायरा बढाएर जमानतमा 2 लाख र धितोमा प्रकृति हेरेर अधिकतम 30 लाखसम्म लगानी गरिनेछ। 5. सेयर सदस्यलाई ऋण लगानी गर्दा ऋण अनुगमन शुल्क र ब्याज दरमा नेपाल सरकारको नियम अनुसार लिइनेछ। 6. ऋण सम्बन्धी जोखिम कम गर्न लगानी र असुल गर्दा विशेष कार्ययोजना बनाएर ऋण असुली प्रक्रिया थप प्रभावकारी बनाइनेछ। 7. सहकारीले विभिन्न शीर्षकमा गर्ने सम्मान कार्यक्रम राखिनेछ। 8. सहकारीका सेयर सदस्य, सञ्चालक तथा कर्मचारीलाई आवश्यकता अनुसार सहकारी व्यवस्थापन तथा सहकारी शिक्षा तालिम सुरु गरिनेछ। तालिमका लागि सहकारी कार्यालय, जिल्ला सहकारी सङ्घ, नगर सहकारी लगायत बैङ्क तथा वित्तीय संस्थाका व्यक्तिलाई प्रशिक्षकको रूपमा आमन्त्रण गरिनेछ। 9. सहकारीमा सुरक्षाको लागि CCTV जडान गरिनेछ। 10. जिल्ला जनस्वास्थ्य कार्यालय तथा स्वास्थ्य क्षेत्रका लागि विभिन्न समन्वय गरी स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। 11. निक्षेप सङ्कलनका लागि विभिन्न आकर्षक योजना तर्जुमा गरिनेछ। 12. 70 वर्ष उमेर पुरा गरेका र 16 वर्षसम्म उमेर भएकालाई आकर्षण ब्याजदर दिइनेछ। 13. बचत तथा ऋण नीतिका लागि विनियम तयार पार्न एक उपसमिति गठन गरी सम्बन्धित निकायबाट प्रमाणीकरण गरिनेछ। 14. सहकारी लेखा प्रणाली कम्प्युटर सफ्टवेयरबाट सञ्चालन गरिँदै आएकोमा यसलाई अझ प्रभावकारी बनाइनेछ। विभिन्न उपसमितिहरूसँग नियमित अन्तर्क्रिया गरी सहकारीको गतिविधिलाई थप प्रभावकारी बनाइनेछ। 16. जिल्ला सहकारी सङ्घ, नगर सहकारी विभाग लगायत सहकारी सङ्घ सम्बद्ध सङ्घ संस्थासँग सहकार्य गर्दै सहकारीलाई थप प्रभावकारी ढङ्गले सञ्चालन गरिनेछ। 17. सहकारीले सामाजिक उत्तरदायित्व वहन अन्तर्गत आफ्नो कार्यक्षेत्रभित्रका सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थीहरू सहभागी गराई विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। 18. कार्यालयका कर्मचारीका लागि पोसाक व्यवस्था गर्दै आएकोमा सोलाई निरन्तरता दिइनेछ। 19. संस्थाको विधान पुनर्लेखन गर्नुपर्ने भएकोले विधान उपसमिति गठन गरी विधान संशोधन पुनर्लेखन गरी साधारण सभाबाट पास गरी सम्बन्धित निकायबाट स्वीकृत गराइनेछ। 20. वैदेशिक रोजगारीमा रहेका सेयर सदस्य तथा कार्यक्षेत्रभित्रका व्यक्तिहरूको सुविधाका लागि रेमिट्यान्स कारोबारको थालनी प्रयास गरिनेछ। 21. सहकारीमा कार्यरत कर्मचारीलाई सेवा सुविधा थप गर्न तथा निश्चित समय काम गरेर अवकाश भएमा वा राजीनामा दिएमा उपदानको व्यवस्था गर्न उपसमिति गठन गरी नेपाल सरकारको नियमअनुसार कार्यविधि तयार गरी सम्बन्धित निकायबाट प्रमाणीकरण गरिनेछ। 22. नेपाल सरकारको नियमअनुसार नेपाल राष्ट्र बैङ्क र राष्ट्रिय सहकारी बैङ्कमा कर्जा स्वीकृतको लागि फाइल पेश गरिनेछ। 23. हाल कार्यालयमा कर्मचारी व्यवस्थापक, सहायक व्यवस्थापक, लेखापाल दुईजना, बजार प्रतिनिधि र कार्यालय सहयोगीको दरबन्दी रहेकोमा हाल भइरहेको दरबन्दी यथावत रहनेछ। र अन्त्यमा यस सहकारी संस्था लिमिटेडको प्रगति उन्नतिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्नो अमूल्य योगदान पुर्याउनु हुने सम्पूर्ण सेयरधनी महानुभावहरू, संस्थाका संस्थापक, सेयर सदस्य महानुभावहरू, संस्थाप्रति लगनशील कर्तव्यनिष्ठ कर्मचारी मित्रहरू, स्थानीय बुद्धिजीवी, समय समयमा मार्गदर्शन तथा निर्देशन गर्नुहुने जिल्ला सहकारी सङ्घ लिमिटेड नुवाकोट सहकारी शाखा तथा समयमा नै लेखा परीक्षण गर्ने लेखा परीक्षकज्यू, स्थानीय उद्योगी, व्यापारी, समाजसेवी लगायतका सम्पूर्ण शुभचिन्तकहरूमा हार्दिक धन्यवाद प्रकट गर्दछु। आगामी दिनहरूमा पनि यहाँहरूबाट सञ्चालक समितिलाई आवश्यक सहयोग र सल्लाह सुझावको विश्वासका साथ बिदा हुन्छु। जय सहकारी। रामप्रसाद अधिकारी, अध्यक्ष।